रबि लामिछानेलाई जसरी पनि जेलमा लगेर हाल्नुपर्छ भन्ने उहाँहरूको चाहिँ ध्येय रहेको कारणले गर्दाखेरि खबरदार वाइसेल सिंगो वाइसेल रबि लामिछानेको पक्षमा उभिन तयार छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई के अनुरोध गर्न चाहन्छु भने देशैभरि तपाईँले जुन खालको सङ्गठन बनाइरहनु भएको छ, हामी माओवादी भए पनि तपाईँ एउटा युवा केही गर्न भनेर आउनुभएको छ, हामी तपाईँलाई फुल साथ र सपोर्ट गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्, तपाईँले आफ्नो चाहिँ भनौँ न चाहिँ आफूमाथि लागेका दागहरू हिजो सूर्यदर्शन सहकारीमा तपाईँलाई ठग प्रमाणित गर्न खोजिएको छ, त्यसले गर्दाखेरि तपाईँ नडराउनुहोस्, तपाईँको पक्षमा सिङ्गो वाइसेल छ। जो तपाईँलाई गृहमन्त्रीको पद सुम्पेर तपाईँ काम गर्न आएको भन्ने हिसाबले हामीले बुझेका छौँ र तपाईँलाई गृहमन्त्री दिएको हो। त्यो अवस्थामा तपाईँले काम गर्ने कोसिस गर्नुभयो, भ्रष्टाचारीहरूलाई जेल हाल्ने कोसिस गर्नुभयो, त्यही कोसिसको बावजुद नि हो, त्यही इगोको कारणले गर्दाखेरि रबि लामिछानेलाई समाप्त पार्न सकिएन भने हामी नै समाप्त हुन्छौँ भन्ने काङ्ग्रेस र एमालेको चाहिँ बुझाइरहेको कारणले उहाँहरू त्यो हिसाबले रविलाई जेल हाल्नको लागि रबि निर्दोषै भए पनि उसलाई जसरी हुन्छ कुनै न कुनै बहानामा दोषी देखाएरै जेल हाल्ने उनीहरूको रणनीति हो।
जसको अहिले आम जनताले प्रशंसा गरिरहेका छन्।
हाम्रो भनौँ न चाहिँ जम्मा 32 सिट रहेको र हामी कसैको चाहिँ सहारामा चाहिँ यो देशको प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड कसैको सहारामा प्रधानमन्त्री भएर काम गर्नुपर्ने बाध्यात्मक परिस्थितिका कारणले गर्दाखेरि चाहिँ हामीलाई हातखुट्टा बाँधेर हाम्रो नेतृत्वलाई प्रचण्डलाई हातखुट्टा बाँधेर ल त काम गर भनेर छोडिदिएको कारणले गर्दाखेरि रिमोट केपी ओलीको हातमा हुने होइन, त्यो कारणले गर्दाखेरि काम गर्न नसक्ने स्थिति भयो।
अब प्रतिपक्षमा गइसकेपछि अब त जनताका आवाजहरू सशक्त उठाउनुपर्छ होला नि।
अब हामीले अहिले पनि हामी प्रतिपक्षमा चाहिँ एउटा प्रतिपक्षमा बसिसके पछाडि नै हामी हिजो उहाँहरूले जस्तै त्यो एउटा संसदमा नाङ्गो नाच देखाउने खालको प्रतिपक्षको भूमिका हाम्रो पार्टीले चाहिँ त्यस्तो खालको भूमिका हाम्रा सांसदहरूले त्यस्तो खालको भूमिका निर्वाह गर्नुहुन्न। एउटा नैतिक जिम्मेवार सहित नैतिक जिम्मेवारी लिएर होइन चाहिँ हाम्रो सांसदहरूले संसद र संसदमा सरकार भनौँ न चाहिँ सडकमा बसेर चाहिँ एउटा तपाईँहरूको जस्तै लोकप्रिय मिडियाबाट पनि चाहिँ भन्न एउटा चाहिँ खबरदारी गर्ने होइन, जनताका मुद्दाहरू जुन जनता हिजो स्थापित भएका मुद्दालाई चाहिँ फेरि चाहिँ यसलाई तपाईँको अपदस्थ गर्ने, संविधानलाई मास्ने जुन एउटा खतराहरू मडारिरहेको छ त्यसको पक्षमा हामी जनताकै पक्षमा बोल्छौँ, जनतालाई काम गर्ने पक्षमै बोल्छौँ।
भनेपछि उपसभामुख इन्दिरा
इन्दिरा
राणालाई चाहिँ यो सरकारका सत्तारूढ दलहरू कङ्ग्रेस र एमाले मिलेर भनौँ हस्ताक्षर अभियान त चलिसकेको भन्ने कुरा छ, त्यो हटायो भने वाइसिएल सडकमा आउँछ?
यस्तो छ, इन्दिरा राणाको सन्दर्भमा के हो भने उहाँहरू त जब रबि लामिछानेलाई जसरी पनि जेलमा लगेर हाल्नुपर्छ भन्ने उहाँहरूको चाहिँ ध्येय रहेको कारणले गर्दाखेरि इन्दिरा राणा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चाहिँ उपसभामुख हुनुभएको कारणले गर्दाखेरि पनि इन्दिरा राणालाई कुनै पनि हालतमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुख हो, यसलाई जसरी पनि हटाउनु पर्छ भन्ने उहाँहरूको चाहिँ के हो भने चाहिँ एउटा त्यो हिसाबले मात्रै हो।
फेरि न्याय परिषदमा बहुमत पुगाउने अर्को खेल छ त्यहाँ, होइन?
इन्दिरा राणाको कुनै कमजोरी रहेको कारणले उहाँ चाहिँ दोषी रहेको कारणले गर्दाखेरि चाहिँ भन्दा पनि एउटा चाहिँ उहाँलाई चाहिँ जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्नु पर्ने उहाँहरूको बाध्यात्मक स्थिति, किनभने राष्ट्रिय स्वतन्त्र यति रविलाई जेल हाल्ने यति गर्न सकियो भने संवैधानिक अङ्गमा पनि चाहिँ शून्यता, उतापट्टि लगेर रबि लामिछानेलाई जुन सभापतिलाई नै जेल हाल्न सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै समाप्त हुन्छ, विलयको स्थितिमा जान्छ भन्ने उहाँहरूको चाहिँ दिवा सपना हो।
ए भनेपछि उपसभामुख यताबाट हटाउने, उताबाट चाहिँ रविलाई जेल हाल्ने भन्ने खेल हो,
त्यसले गर्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई के अनुरोध गर्न चाहन्छु भने देशैभरि तपाईँले जुन खालको सङ्गठन बनाइरहनु भएको छ, हामी माओवादी भए पनि तपाईँ एउटा युवा केही गर्न भनेर आउनुभएको छ, हामी तपाईँलाई फुल साथ र सपोर्ट गर्न चाहन्छौँ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो सङ्गठनलाई विस्तार गर्नुहोस्, तपाईँले आफ्नो चाहिँ भनौँ न चाहिँ आफूमाथि लागेका दागहरू हिजो सूर्यदर्शन सहकारीमा तपाईँलाई ठग प्रमाणित गर्न खोजिएको छ, त्यसले गर्दाखेरि तपाईँ नडराउनुहोस्, तपाईँको पक्षमा सिङ्गो वाइसेल छ। किनभने हामी तपाईँ काम गर्न चाहने मान्छे भन्ने कुरा हामीले बुझेका छौँ, हाम्रो सङ्गठन वाइसेलले बुझेको छ, माओवादीले बुझेको छ। त्यही बुझेर नै हिजो तपाईँलाई गृहमन्त्रीको पद सुम्पेर तपाईँ काम गर्न आएको भन्ने हिसाबले हामीले बुझेका छौँ र तपाईँलाई गृहमन्त्री दिएको हो। त्यो अवस्थामा तपाईँले काम गर्ने कोसिस गर्नुभयो, भ्रष्टाचारीहरूलाई जेल हाल्ने कोसिस गर्नुभयो, त्यही कोसिसको बावजुद नि हो, त्यही इगोको कारणले गर्दाखेरि रबि लामिछानेलाई समाप्त पार्न सकिएन भने हामी नै समाप्त हुन्छौँ भन्ने काङ्ग्रेस र एमालेको चाहिँ बुझाइरहेको कारणले उहाँहरू त्यो हिसाबले रविलाई जेल हाल्नको लागि रबि निर्दोषै भए पनि उसलाई जसरी हुन्छ कुनै न कुनै बहानामा दोषी देखाएरै जेल हाल्ने उनीहरूको रणनीति हो।
जसको अहिले आम जनताले प्रशंसा गरिरहेका छन्।
खबरदार वाइसेल सिङ्गो वाइसेल रबि लामिछानेको पक्षमा उभिन तयार छ, हामी इन्दिरा राणाको पक्षमा उभिन तयार छौँ। संसदमा यदि इन्दिरा राणालाई चाहिँ हटाउने कोसिस गरियो भने खबरदार काङ्ग्रेस एमाले तपाईहरुले यदि इन्दिरा राणा, यदि रवि लामिछानेलाई चाहिँ भन्न निर्दोष, यदि दोषी प्रमाणित भयो भने कारबाही गर, तर निर्दोष कसैलाई पनि कानुनले कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन। एउटा निर्दोष नागरिकलाई लगेर जेल हाल्ने अधिकार कसैलाई पनि छैन।
ओके
त्यसले गर्दाखेरि त्यो नगर्न म चेतावनी दिन चाहन्छु।
ओके आरसी सर, एउटा अर्को विषयमा यहाँनिर जोडिहाल्छु। जस्तो तपाईँले रवि लामिछानेको कुरा उठाइसकेपछि रवि लामिछाने बहालमै हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि चाहिँ प्रतिपक्ष कङ्ग्रेसले होइन 2 महिनासम्म करिब संसद अवरुद्ध गरेको अवस्था थियो, उहाँलाई बोल्न नदिएको होइन, स्पष्टीकरण दिन नदिएको अवस्था थियो। अहिले त्यही नेपाली कङ्ग्रेसकै उपसभामुख, पार्टीको हिसाबले तेस्रो वरीयतामा रहेको नेता धनराज गुरुङ करिब 15 करोड सहकारी ठगीमा चाहिँ मुछिएका छन्। त्यो विषयलाई कसरी लिनुहुन्छ यहाँले?
मैले त के भन्ने गरेको छु भने धनराज गुरुङ एउटा प्रतिनिधि पात्र मात्रै हुन्। हिजो जस्तै के अरे चाहिँ बालकृष्ण खान एउटा प्रतिनिधि पात्रको रूपमा उहाँ जेल जानुभयो होइन, अहिले धनराज गुरुङ निस्किनु भएको छ। काङ्ग्रेसमा यस्ता धनराज गुरुङहरू धेरै छन्। रामशरण महतहरूलाई जेल हाल्नुपर्ने अवस्था आइसकेको छ, प्रकाश शरण महतहरूलाई जेल हाल्नुपर्ने अवस्था आइसकेको छ। हिजो पटक पटक अर्थमन्त्री भएर चाहिँ होइन ठुल्ठुला व्यापारीहरूसँग सेटिङ गरेर चाहिँ तपाईँको चाहिँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको ब्याङ्कमा लगेर चाहिँ थुपार्ने रामशरण महतहरू हुन् होइन, तपाईँको चाहिँ प्रकाश शरण महतहरू हुन्। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ लिस्ट नै बनाउने भने धेरै ठुल्ठुला भ्रष्टाचारीहरू नेपाली काङ्ग्रेसमा छन्। तपाईँको चाहिँ नेकपा एमालेमा त्यति नै धेरै भ्रष्टाचारीहरू छन्।
तर धनराज गुरुङले त यो स्वीकारिरहनु भएको छैन नि, मेरो दोष छैन भनिरहनु भएको छ उहाँले।
त धनराज गुरुङको सन्दर्भमा
हिजो संसदमा प्रश्टीकरण दिनुभयो उहाँले,
एउटा कुरा के हुन्छ भने तपाईँको प्रहरीले एउटा आरोपित व्यक्ति एउटा अपराधीलाई समातिसके पछाडि अपराधीले भन्ने भाषा के हो भने म निर्दोष छु। उसले जेल जाँदै गर्दाखेरि पनि उसले भन्ने भाषा भनेको के हो भने म निर्दोष छु, मलाई फसाइएको हो, म निर्दोष छु भनेर भन्छ प्रहरीमा जाँदाखेरि पनि। त्यसले गर्दाखेरि दोषीले म दोषी कहिले पनि भनेर ऊ अन्तिममा तपाईँको चाहिँ बालकृष्ण खान निस्किँदै गर्दाखेरि पनि म निर्दोष छु भने। त्यसले गर्दाखेरि भ्रष्टाचारीहरूले भन्ने नै आफूले आफूलाई निर्दोष हो, किनभने करोडौँ रुपियाँ जोगाउनु परेको छ।
तर उहाँले त
भ्रष्टाचार गरेर थुपारेका तपाईँको करोडौँ रकम जोगाउनु पर्ने अवस्था भएपछि के हुन्छ भने म निर्दोष छु भन्नु स्वाभाविक हो। त्यसले गर्दा उहाँ निर्दोष होइन, उहाँलाई तत्काल छानबिन गरेर धनराज गुरुङ मात्रै होइन, काङ्ग्रेसमा रहेका धेरै भ्रष्टाचारीहरू छन्। काङ्ग्रेसमा 46-47 सालदेखिको सबै फाइल खोल्नुपर्छ। हामीले त के भनेका छौँ भने माओवादीले पनि लगभग 17 वर्ष तपाईँको चाहिँ यो देशको चाहिँ कुनै न कुनै चाहिँ कालखण्डमा चाहिँ भन्न चाहिँ प्रधानमन्त्री खाएको छ। अहिले सामान्य उपप्रधान लगभग 13 वर्षसम्म चाहिँ सरकारमा रह्यो।
13 वर्ष सरकारमा रह्यो, 13 वर्ष
यदि त्यो अवस्थामा पनि होइन तपाईँको चाहिँ राज्यको सेवा सुविधा लिएर भ्रष्टाचार गरेको ठहरियो भने माओवादीलाई पनि जेल हाल्नुपर्छ। हामीले माओवादीलाई जेल हाल्नुहुन्न भनेका छैनौँ, छैन छानबिन होइन, हामी तयार छौँ, हामी निष्पक्ष, किनभने हामी नेपाली जनताको एक रुपियाँ पनि रगत र पसिनामाथि खेल्न न हाम्रो सङ्गठनलाई दिन्छौँ न हाम्रो पार्टीलाई दिन्छौँ, कसैलाई पनि दिन्छौँ, त्यो छुट छैन।
मान्छे माओवादी माथि लागेका आरोपमा पनि छानबिन गर्न तपाईँहरू तयार हो?
किनभने रगतको शहीदको रगतले तपाईँको चाहिँ लिपिबद्ध गरेको यो संविधानमा कसैले पनि भ्रष्टाचार गर्ने छुट छैन।
तर सर
यहाँ बसेर हामीले पनि लडेका छौँ। 10 वर्ष महान जनयुद्धको एउटा सिपाही म आफै पनि भएको कारणले गर्दा यो देशमा आमूल परिवर्तन ल्याउनको निमित्त मैले लडेको। कसैलाई भ्रष्टाचार गर्न छुट छैन। मेरै पार्टीको पनि मेरै सङ्गठनमा रहेका कसैलाई पनि एक रुपियाँ भ्रष्टाचार गर्ने छुट छैन। त्यसले गर्दाखेरि यदि कसै हामी हाम्रो सङ्गठनमा रहेका माओवादीभित्र रहेका कोही भ्रष्टाचारी छन् भने पनि कारबाही गर, तर गिरिबन्धु टी स्टेटमा कारबाही गर। त्यसपछि गिरिबन्धु टी स्टेटमा केपी ओली स्वयं प्रधानमन्त्रीलाई कारबाही गर्न सक्ने हैसियत कोसँग छ, ल्याकत कोसँग छ? त्यसले गर्दाखेरि हरेक व्यक्ति तपाईँको एमालेमा भ्रष्टाचारी छन्। आज सिङ्गो देशले भनिरहेको छ यो दुईटा नेकपा एमाले र नेपाली काङ्ग्रेस यो दुईटा भ्रष्टाचारीहरूको सरकार हो, यो नेपाली जनताको सरकार होइन भनेका छन्। त्यसले गर्दाखेरि हिम्मत गर, तिमीले आफै नै टाउकोमा आगो बाल्ने हिम्मत गर, आफ्नै भ्रष्टाचारी रहेका भित्रका आफ्नै सङ्गठनभित्रका मान्छेलाई कारबाही गरेर देखाऊ, अनि त्यसपछि माओवादीमाथि आक्षेप लगाऊ। तर म खबरदार भन्न चाहन्छु,
त्यसो भए धनराज गुरुङमाथि छानबिन हुँदैन भन्ने हो तपाईँको आशंका?
छानबिन धनराज गुरुङ मात्रै होइन, धनराज गुरुङलाई नै छानबिन गर। धनराज गुरुङको चाहिँ अहिले 15 करोडको कुरा आयो, योभन्दा अगाडि 70 करोड काण्ड निकाल्ने गोकुल बाँसकोटालाई किन कारबाही हुँदैन? त्यसले गर्दाखेरि धनराज गुरुङलाई नै कारबाही गर, गोकुल बाँसकोटालाई नै कारबाही गर, होइन? तपाईँको चाहिँ के अरे केपी शर्मा ओली जुन गिरिबन्धु टी स्टेटमा तपाईँको अरबौँ होइन खरबौँको चाहिँ जग्गा चाहिँ घोटाला प्रकरण छ, त्यसमा कसले कारबाही गर्ने हो? त्यसले गर्दाखेरि अब कारबाही गर्ने भनेको यिनी भ्रष्टाचारी हुन्, यिनले यिनलाई आफैले आफैलाई कारबाही गर्दैन। अब नेपाली जनताले सडकमा घिसारेर लिएर आउँछ।
जस्तो धनराज गुरुङले नि सर, जस्तो
भोलि परि आयो भने वाइसेलले यिनी जस्ता दलालहरू, यिनी जस्ता फटाहरूलाई वाइसेलले घिसारेर सडकमा ल्याएर टुडी खेलमा ल्याएर कारबाही गर्छ।
जस्तो धनराज गुरुङले त आफ्नो श्रीमतीको जो पूर्व श्रीमती डिभोर्स भइसकेको अवस्था हो, त्यसमा मेरो कुनै सरोकार छैन, मैले 76 सालमा डिभोर्स गरेको हो भनेर संसदमा प्रष्ट रूपमा उहाँले
यदि डिभोर्स गरेको हो भने सँगै चाहिँ विवाहमा छोराको कि छोरीको विवाहमा सँगै बसेर श्रीमतीसँग सँगै बस्न पाइन्छ? डिभोर्स गरेको श्रीमतीसँग सँगै बस्न पाइन्छ? पाइँदैन नि, पाइँदैन नि, पाइँदैन नि।
होइन, अहिले पनि उहाँ सँगै छन् भन्ने कुरा छ बाहिर,
यो सबै नाटक हो। त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, म डिभोर्स गरे जस्तो गर्छु, त हो भन्दै जस्तो गर, होइन? त्यसले गर्दाखेरि यो सबै उहाँहरूको सेटिङ हो, यो जनताको पैसा दोहन गर्ने सेटिङ हो। त्यसले गर्दा धनराज गुरुङमाथि छानबिन गरेर तत्काल कारबाही हुनुपर्छ।
त्यो आश गर्न सकिन्छ अहिलेको सरकारबाट?
आश त हामीलाई छैन, तैपनि के हो भने हाम्रो माग के हो भने कारबाही हुनुपर्छ। यदि कारबाही भएन भने भोलि वाइसेल धनराज गुरुङलाई कारबाही गर भनेर सडकमा मुर्दाबादको नारा लिएर सडकमा आउन तयार छ। त्यसले गर्दाखेरि भोलि के हुन्छ भने यस्ता भ्रष्टाचारीलाई त देशैभरिबाट लखट्नुपर्ने स्थिति छ त, होइन? हामीले मात्र होइन, नेपाली जनता भोलि सडकमा आउँछन्। भ्रष्टाचारीहरूले त नेपाली जनताले सहँदैन नि त, कसैलाई पनि भ्रष्टाचार गर्ने छुट छैन के। नेपाली जनताले खाइ नखाइकन तिरेको करबाट, सिंचित बजेटबाट चाहिँ विनियोजन भएको वार्षिक बजेट, त्यसबाट निस्किएको चाहिँ तपाईँको चाहिँ त्यो बजेटबाट चाहिँ तपाईँको चाहिँ 60% काम गर्ने, 40% खाइदिने, त्यस्तै भएर 40% तपाईँको चाहिँ काम गरे जस्तो गर्ने, अरू सबै खाइदिने, यस्तो खालको प्रविधि छ। यसले देश बन्दैन। त्यसले गर्दा सुशासनको पक्षमा यदि साँच्चीकै 84मा आफूलाई बचाउन चाहन्छौ भने, आफूलाई एमाले नै हो भन्न चाहन्छौ भने, एमालेलाई बचाउन चाहन्छौ, काङ्ग्रेसलाई बचाउन चाहन्छौ भने भ्रष्टाचारीहरूमाथि निर्मम भएर कारबाही गरेर देखाऊ।
र आज पनि संसदमा चाहिँ फेरि अस्ति नेकपा एमालेका सांसद योगेश भट्टराईले सन्दर्भ बेगर कुनै सन्दर्भै नभएको विषयमा चाहिँ जनयुद्धलाई हिंसा भनेर भनिसकेपछि बमण्डर मचियो। त्यसको विषयमा संसदीय सचिवालयले छानबिन गर्छु भन्नुभयो र आज सभामुखले चाहिँ त्यो हिंसा भन्ने शब्द संसदीय नियमावलीलाई चाहिँ उल्लङ्घन गरेको मानिँदैन, त्यसकारण त्यो हट्दैन भनिसकेपछि आज पनि सशक्त रूपमा माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्नुभयो र संसद नै अगाडि बढ्न सकेन, बैठक स्थगित भयो। यो किन यसरी जनयुद्ध भन्ने शब्दलाई चाहिँ लिएर किन यसरी विवाद भइरहेको छ, के लाग्छ यहाँलाई?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त नेकपा माओवादी केन्द्रले 2052 सालमा जुन 10 वर्षे महान जनयुद्धको चाहिँ शङ्खघोष गर्यो, त्यो शङ्खघोष आफैमा एउटा महान थियो। किनभने घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको निमित्त भनेर होइन नेपाली जनतामाथि बर्बरतापूर्ण 238 वर्ष शासन गर्ने जुन राजतन्त्रात्मक व्यवस्थाको अन्त्य र गणतन्त्र नेपालको चाहिँ सुनौलो नेपालको चाहिँ परिकल्पना गर्दै त्यतिखेर चाहिँ 10 वर्षे जनयुद्धको चाहिँ शङ्खघोष गरेको थियो। भनौँ न चाहिँ आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम, थारू होइन सम्पूर्ण जात जाति, धर्म, भाषा, लिङ्ग, संस्कृति सबै चिजलाई जगेर्ना गर्दै यो देशलाई आमूल परिवर्तन गर्नुपर्छ र साँच्चीकै देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ, जनताको शासन ल्याउनुपर्छ, लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ हाम्रो पार्टी तत्कालीन नेकपा माओवादीले त्यतिखेर चाहिँ जनयुद्ध सुरु गर्यो र त्यो जनयुद्धको प्रतिफल हामीले हाम्रो बटम लाइन एजेन्डाको रूपमा संविधान सभाको जुन निर्वाचन हाम्रो बटम लाइन थियो त्यतिखेर गणतन्त्र संविधान सभा मार्फत गणतन्त्र नेपालको निर्माण गर्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा थियो। त्यो एजेन्डा आज हाम्रै एजेन्डामा चाहिँ मुलुक चलेको छ। संविधानको सभाको निर्वाचन मार्फत नेपालले 2072 को संविधान जारी भएको छ। त्यो संविधानलाई उल्लङ्घन गर्ने र संविधानमा एउटा तपाईँको चाहिँ जनयुद्ध भन्ने शब्द संविधानमै इङ्गित गरेको र चाहिँ संविधानमै चाहिँ लेखिएको कुरालाई आज चाहिँ एउटा संसदमा तपाईँको चाहिँ एउटा त्यो जुन राजनीति गर्ने थलो नभए पनि संसदलाई एउटा राजनीतिक विवाद र प्रतिवाद गर्ने थलोको रूपमा जुन एमाले बनाउन खोजिरहेको छ, यसले के देखाउँछ भने एमाले सिङ्गो नेपालीहरूको प्रतिनिधित्व गर्ने माओवादीसँग मात्रै नभइकन यो देशमा आमूल परिवर्तन चाहने, यो देशलाई साँच्चीकै रूपान्तरण गर्न चाहने, यो देशलाई बनाउन चाहने युवाहरूको यो देशमा चाहिँ भनौँ न चाहिँ एउटा आमूल परिवर्तन गर्नुपर्छ, विकासको डेलिभरी दिनुपर्छ भन्ने आम नेपाली नागरिकको विरुद्धमा चाहिँ नेकपा एमाले चाहिँ गइरहेको देखिन्छ। त्यसले गर्दा चाहिँ मर्ने बेलामा कमिलाको पनि प्वाख पलाउँछ भने चाहिँ यो सकिने अवस्थामा 2084 सम्ममा सम्भवतः मलाई के लाग्छ भने उहाँहरू समाप्तको लाइनमा हुनुहुन्छ। किनभने यदि उहाँहरूले साँच्चीकै यो देशलाई आमूल परिवर्तन गर्न चाहने हो, सुशासनको प्रत्याभूति दिलाउन चाहने हो, होइन सामाजिक न्याय, सुशासन र समृद्ध डेलिभरी दिन चाहने हो भने उहाँहरूको नेतृत्वले जुन केपीको नेतृत्वले चाहिँ केपी ओलीको नेतृत्वले जनताको पक्षमा काम गर्नुपर्ने, किसानको पक्षमा काम गर्नुपर्ने हो, मजदुरको पक्षमा काम गर्नुपर्ने हो। आज किसानहरू रोइरहेका छन्, मजदुरहरू रोइरहेका छन्, होइन, पारिश्रमिक चाहिँ उचित पारिश्रमिक पाएका छैन, किसानले आफूले लगाएको चाहिँ भनौँ न एउटा मूल्य पाइरहेको छैन, दुधको मूल्य पाइरहेको छैन, किसानले मल पाइरहेको छैन। देशैभरि यावत समस्या रहिरहेको अवस्थामा आज संसदमा नाङ्गो नाच उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। जुन 10 वर्षे महान जनयुद्धलाई उहाँहरूले जुन हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो हिंसा भन्ने शब्द प्रयोग गर्ने एउटा उरन्ठेउले केटो हिजो 10 वर्षे जनयुद्धताका नै चाहिँ उहाँको चाहिँ प्रविधि के थियो भने म माओवादी हुँ भन्ने, अनि त्यहाँबाट चाहिँ ताप्लेजुङमा चाहिँ पुरै जनताहरूलाई चाहिँ चन्दा आतङ्क मच्याउने, हतियारको सप्लाई गर्ने त्यस्तो व्यक्तिको रूपमा रहेको योगेश भट्टराई त्यो त्यतिखेर ताप्लेजुङकै माओवादीले समातेर कारबाही गरेको कारणले त्यो कारबाहीको छटपटाहट उतिखेर चाहिँ कारबाही भोग्नु पर्दाको पीडा छटपटाहटले गर्दाखेरि चाहिँ आज संसदमा पनि चाहिँ एउटा नाङ्गो नाच देखाउने, एउटा चाहिँ 10 वर्षे महान जनयुद्धलाई पनि हिंसा भन्ने जुन एउटा खालको चाहिँ कुचेष्टा गरेको छ। यसले के देखाउँछ भने हामी हाम्रो सिङ्गो सङ्गठन वाइसेल नेपाल यसको चाहिँ घोर भत्सना र निन्दा गर्दछौँ। हामीले ल्याएको संविधान 10 वर्षे महान जनयुद्धको जगमा बनेको संविधानलाई कुल्चिने र यसलाई संविधान संशोधनको नाममा चाहिँ यसलाई समाप्त पार्ने खेलको रूपमा चाहिँ एमाले र काङ्ग्रेसको नेतृत्व लागिरहेको छ। त्यसले गर्दाखेरि समानुपातिक निर्वाचन प्रणालीलाई पनि चाहिँ खारेज गर्ने।
ठिक छ, जस्तो अघि तपाईँले भन्नुभयो योगेश भट्टराईलाई त हामीले जनयुद्धकालमै कारवाही गरेको हो, उहाँले त्यतिखेर जनयुद्धकालमा ताप्लेजुङमा चाहिँ चन्दा आतङ्क र उहाँका कुराहरू मिडियामा आइसकेको छ, हतियार तस्कर पनि गर्थे भन्ने कुरा आइसकेको छ।
हजुर,
त्यो बेला गरेको कारवाहीको बदला चाहिँ अहिले संसदबाट दिइरहेका हुन् उनले?
त्यति मात्रै होइन, अहिले एउटा कुरा त हिजो त्यतिखेरको कारबाहीको त्यो एउटा खालको चाहिँ भन्न एउटा चाहिँ आवेग हो, होइन, एउटा चाहिँ प्रतिशोध हो, होइन। त्यो प्रतिशोधसँगै के हो भने एमालेको बटम लाइन नै के हो भने माओवादी भनेको अग्रगामी शक्ति हो। माओवादीले यो देशलाई आमूल परिवर्तन गर्न चाहन्छ, रूपान्तरण गर्न चाहन्छ। हिजो यो देशको आमूल व्यवस्था परिवर्तन गर्नको निमित्त होइन चाहिँ जनतालाई चाहिँ अधिकार दिनको निमित्त होइन हरेक जात जाति भाषा धर्म होइन दलित लगायतका सबै चाहिँ जात जातिलाई चाहिँ भनौँ चाहिँ संसदमा प्रतिनिधित्व गराउनको निमित्त हामीले हिजो त्यतिखेर होइन हाम्रो चाहिँ 64 सालको निर्वाचनमा पनि चाहिँ सबैभन्दा लार्जेस्ट पार्टी भएर आयौँ हामी त्यतिखेर। तर हाम्रो त्यो विडम्बना भन्नुपर्छ, त्यतिखेर चाहिँ हामीले चाहेको जस्तो मत प्राप्त गर्न नसक्नुको कारणले गर्दा हामीले अझ चाहेको जस्तो संविधान निर्माण गर्न सकेनौँ। संविधानमा अझै पनि केही त्रुटिहरू छन्, केही चाहिँ कमी कमजोरीहरू छन्, त्यसलाई संविधान संशोधन गर्दै कानुनहरू बनाउँदै जाने हो। तर उनीहरू के चाहन्छन् भने यो संविधानलाई पनि चाहिँ यो भनौँ चाहिँ निस्तेज पार्ने, यो संविधानलाई चाहिँ भङ्ग गर्ने, सम्भवतः हिजोकै जस्तो प्रक्रियामा तपाईँको चाहिँ हिजो तपाईँको दुईचोटि चाहिँ केपी ओलीले दुईचोटि संसद विघटन गरे, आज फेरि पनि केपी ओलीले संसद विघटन नगर्ला भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि एउटा के मडारिरहेको छ भने संसद विघटनको खतरा पनि मडारिरहेको छ एकातिर, अर्कोतिर के हुन्छ भने संसद विघटन गर्दै गर्दा हिजो केपी ओलीले संसद विघटन गर्दाखेरि चाहिँ भनौँ चाहिँ प्रतिकारमा उत्रिने काङ्ग्रेस आज त्यो खतरा उसले या नदेखेको भनौँ या त देखेर पनि ऊ पनि त्यो संसद विघटनको खेलमा होइन चाहिँ लागेर चाहिँ संविधान मास्ने खेलमा लागेको छ।
ए
त्यसले गर्दाखेरि यदि नेपाली काङ्ग्रेसले आफूले आफूलाई सच्चा लोकतन्त्रवादी सम्झिन्छ होइन, लोकतन्त्रको हिमायती सम्झिन्छ भने साँच्चै भन्नुपर्दाखेरि यो केपी ओलीको गठबन्धन हामीले जुन अपवित्र रूपमै गरेछौँ, हिजो प्रचण्डसँगकै ठिक थियो भन्ने कुरा उहाँहरूलाई बिस्तारै लाग्न सक्छ। त्यो कुरामा सोच्न काङ्ग्रेसले पनि सोच्न पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि एउटा हिटलर प्रविधिको रूपमा होइन दुईचोटि संसद विघटन गरेर एउटा हिटलर प्रविधिको रूपमा जुन आफ्नो मन्त्रालयमा रहेका भन्दा अन्य जुन अर्थ मन्त्रालय, गृह मन्त्रालय पनि हिजो सबै आफ्नै भागमा राखेर प्रधानमन्त्रीको मातहतमा राखेर एउटा हिटलर शासन प्रविधि त हिजो केपी ओलीले देखाएकै हुन्। त्यसले गर्दा एउटा केपी ओली मात्र धर्मराज ढकालको हत्यारा हुन सक्छ, यो देशको प्रधानमन्त्री हुन सक्दैन। हामी केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्न तयार छैनौँ। नेपाली जनताले वास्तवमै यो देशलाई आमूल परिवर्तन चाहने नेपाली जनताले केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्न तयार छैनन्। र म तपाईँकै यही लोकप्रिय मिडिया मार्फत पनि के भन्न चाहन्छु भने अहिले संसदमा एउटा खालको चाहिँ बहस चल्दै गर्दाखेरि जुन हिंसा भन्ने शब्द चाहिँ संसदको अभिलेखबाट हटाउनुपर्छ भनेर हाम्रो मान्यज्यूहरूले राखेको चाहिँ मागलाई व्यवस्था गर्दै यो शब्द असंसदीय नरहेकोले यसलाई हटाउनु पर्दैन भनेर चाहिँ जुन चाहिँ एमालेको सभामुखले रुलिङ गर्नुभएकोले हामी एमालेको सभामुखलाई पनि सभामुख नभनिकन एमालेको मुख मात्रै भन्न चाहन्छौँ, एमालेको आवाज मात्र भन्न चाहन्छौँ।
सभामुखले भन्नुभयो
साँच्चै भन्ने हो भने उहाँ एमाले के अरे चाहिँ एमालेको मात्रै सभामुख हो, के अरे चाहिँ सिङ्गो संसदको सभामुख होइन भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ सभामुखले पनि त्यो खालको भूमिका खेल्नु भएन भन्ने हो, त्यो आरोप हो।
सभामुखले गर्नुभएको रुलिङको हाम्रो सङ्गठन, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र हाम्रो युवाहरूको ढुकढुकी सहायक सङ्गठन वाइसेल नेपाल यसको घोर निन्दा र भत्सना गर्दछ र यो देवराज घिमिरे, सभामुख देवराज घिमिरेको यो रुलिङ प्रविधिको हामी मुर्दाबाद भन्न चाहन्छौँ। देशैभरि हामी यसलाई प्रतिकार गर्छौँ। सम्भवतः यदि यसलाई सच्याइएन र यो संसदबाट यो चाहिँ शब्दलाई संसदबाट हटाइएन र यो भनौँ न चाहिँ यो शब्दलाई यदि साँच्चीकै उहाँहरूले चाहिँ एउटा चाहिँ खेलोको रूपमा हामीसँग लडाइँ लड्ने हिसाबले सोच्नुभयो भने हामी नेकपा एमालेको विरुद्धमा यो भनौँ न चाहिँ पश्चगामी शक्तिको विरुद्धमा होइन, हामी देशैभरि एउटा आन्दोलनको आँधीबेरी ल्याउन तयार छौँ। आउन सक्छ, त्यो स्थिति देखिसकेको छ। किनभने उहाँहरू बालेनको विरुद्धमा हुनुहुन्छ, उहाँहरू हर्क साम्पाङको विरुद्धमा हुनुहुन्छ। केपी ओलीलाई तपाईँ देखिरहनु भएको छ, सधैँ बालेनसँग जोडिन्छ, किनभने बालेनले गरेका राम्रा कामहरूको विरुद्धमा केपी ओलीले पटक पटक प्रहार गर्दै गरेको तपाईँहरूले देख्नु भएकै छ। तपाईँको छ हर्क साम्पाङको विरुद्धमा हुनुहुन्छ। उहाँहरू भनेको
पछिल्लो समय नेकपा माओवादी केन्द्र र विशेष गरी अध्यक्ष प्रचण्डको चाहिँ बालेनसँगको निकटता नजिक भइरहेको हो अहिले पछिल्लो समय। त्यो कुराहरू बाहिर हल्ला पनि भइरहेको छ कि बालेनलाई चाहिँ प्रचण्डले भेट्नुभयो, भेटघाट भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
मलाई के लाग्छ भने बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने यी भनौँ न चाहिँ उता पश्चिममा गोपाल हमाल हुनुहुन्छ होइन मेयर, उहाँहरू सबै हामीले लडेर ल्याएको व्यवस्थामा फक्रेका सुन्दर फुलहरू हुन्।
गोपी हो
उहाँहरू आउनुपर्छ।
त्यो त
उहाँहरू जस्तो नेपाली राजनीतिमा यो देशलाई आमूल परिवर्तन गर्न चाहने सशक्त युवाहरू यो देशमा आउनुपर्छ होइन। त्यसले गर्दाखेरि आज सडकमा चाहिँ के अरे चाहिँ भ्रष्टाचार भयो, बेतिथि भयो होइन, के अरे चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलतामा ल्याउन सकेन, यो देशमा आमूल परिवर्तन गर्न सकेन, जनतालाई डेलिभरी दिन सकेन, जनताको घाँस बाँस कपासको सन्दर्भमा, किसानको सन्दर्भमा, महिलाको सन्दर्भमा, आदिवासी जनजाति सबैका अधिकारका सन्दर्भमा होइन, सबैलाई भन्न चाहिँ न्यायको सन्दर्भमा चाहिँ के अरे चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ एमाले चाहिँ साँच्चै भन्ने हो भने देश र जनताको हक र हितमा काम गर्न सक्दैन भन्ने कुरा आज आम नेपाली जनतालाई लागेको छ, आम नेपाली युवालाई लागेको छ होइन। त्यसले गर्दाखेरि सबै अब नेकपा माओवादीको नेतृत्वमा आम पब्लिक चाहिँ सडकमा आउन पर्ने आवश्यकता छ। यो भ्रष्टाचारी, यो चाहिँ अप्राकृतिक रूपमा हामीले अप्राकृतिक भन्दै गर्दा हिजो हामी काङ्ग्रेससँग पनि हामीले गठबन्धन गऱ्यौँ, एमालेसँग पनि गठबन्धन गऱ्यौँ, तर सामान्य पूर्व प्रधानमन्त्री प्रचण्डलाई हातखुट्टा बाँधेर रिमोट केपी ओलीको हातमा रहने, शेरबहादुरको हातमा रहने, त्यही कारणले गर्दाखेरि चाहिँ साँच्चै भन्ने हो भने प्रचण्डले राम्रो काम गर्दा गर्दै पनि सुशासनको प्रत्याभूति दिलाउन खोज्दै खोज्दा पनि होइन, मानव तस्कर, तपाईँको भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न काण्डका चाहिँ दोषीहरूलाई चाहिँ एउटा कारबाहीको दायरामा ल्याउँदै गर्दाखेरि उहाँहरू अतालिनुभयो होइन। गिरिबन्धु टी स्टेटमा स्वयं केपी ओली नै गएर जेल बस्नुपर्ने स्थिति आइसके पछाडि, आर्जु राणा जेल बस्नुपर्ने अवस्था आइसके पछाडि, मन्जु खाँडहरू होइन, बालकृष्ण खानहरू लगायतलाई त पहिल्यै जेल हालिसकेको अवस्था थियो। भनेपछि सिङ्गो एमाले र काङ्ग्रेसमा एउटा त्रासदीपूर्ण वातावरण बनिसके पछाडि उहाँहरू चाहिँ माओवादीलाई समाप्त पार्नुपर्छ। यदि हामीले माओवादीलाई समाप्त पार्न सकेनौँ भने माओवादीले नै हामीलाई 2084 सम्ममा सबैलाई जेलमा लगेर कालकोठरीमा हाल्ने अवस्था बन्छ। किनकि 46-47 सालदेखि यो देशमा सबैभन्दा भ्रष्ट हामी नै हौँ भन्ने कुरा उहाँहरूलाई लागेकै कारणले उहाँहरूले रातारात एउटा अप्राकृतिक गठबन्धन बनाउनु भयो। यो अप्राकृतिक गठबन्धन सरकार, यो नालायक सरकार हो, यो दलालहरूको सरकार हो, यो माफियाको सरकार हो, यो माडेहरूको सरकार हो। त्यसले गर्दाखेरि साँच्चीकै यो देशमा आमूल परिवर्तन चाहने हो भने प्रचण्ड नेतृत्वको सरकारलाई अपदस्थ गर्न हुन्थेन। उहाँहरू मिलेर चाहिँ जुन भ्रष्टाचारीहरू नै भ्रष्टाचारी मिलेर यो देशमा चाहिँ भनौँ न जनताको चाहिँ एउटा रगत र पसिनामाथि खेल्ने काम गर्नुभयो। उहाँहरूले जुन रगत र पसिनामाथि खेल्ने काम गरिसकेपछि अब सारा नेपाली जनताहरू यो काङ्ग्रेस र एमालेको जुन खालको द्वैत चरित्र छन्, भ्रष्टाचारी प्रविधि छन्, यिनको विरुद्धमा आम दर्शकहरू, आम चाहिँ तपाईँको चाहिँ पब्लिकहरू सडकमा आउने स्थिति बन्छ, एउटा आन्दोलनको आँधीबेरी आउन सक्ने अवस्था छ।
त्यही तपाईँले यस्तो जनताहरू आन्दोलित हुनुपर्ने अवस्था, सडकमा आउनुपर्ने अवस्था छ भनिरहँदाखेरि तपाईँको सत्तासीन दलहरूले के भनिरहनु भएको छ भने आफ्ना सांसदहरूलाई चाहिँ उपत्यका नछाड्नुहोस् भनिरहनु भएको छ। त्यसको मतलब चाहिँ हामी सहजै के बुझ्न सक्छौँ भने पछिल्लो समय उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने भन्ने कुराहरू भइरहेको छ। आजको संसदमा पनि त्यो प्रस्ताव दर्ता गर्ने भन्ने थियो, तर माओवादी सांसदहरूले विरोध गरिसकेपछि बैठक स्थगित भएको छ 30 गतेका लागि भनेर। तर यहाँले भनिरहँदाखेरि चाहिँ अब हिंसा भन्ने शब्दमा नि एमालेको जुन खालको आपत्ति, जुन खालको विरोध त एक खालको बेमौसमी बाजा हो भनेर अन्य बौद्धिक सर्कलबाट पनि त्यो खालको अभिव्यक्तिहरू आइसकेको छ। तर माओवादीले पनि अब यो विषयलाई इस्यु बनाउने कि या जनताका एजेन्डालाई सशक्त रूपमा संसदमा उठाउने?
हामीले त हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले हिजो लामो समयदेखि नै हामी जनताकै मुद्दामा काम गरिरहेका छौँ, सुशासनको पक्षमा काम गरिरहेका छौँ, सामाजिक न्यायको पक्षमा, समृद्धि डेलिभरी दिने सन्दर्भको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ, हाम्रो नेतृत्वले काम गरिरहेको छ।